दक्षिण कोरियाले नेपाली कामदारको कोटा घटायो। सन् 2019मा 7,000 कामदार लान चैतको दोस्रो साता आवेदन खुलाइने। भाषा परीक्षा जेठको अन्तिममा। एक ठाउँको लाइसेन्स लिएर अर्कै ठाउँमा उद्योग खोल्ने उद्योगीमाथि कारवाही गर्ने वातावरण मन्त्री पण्डितको घोषणा। धनको रवाफ देखाउने उद्योगी सामु नझुक्ने प्रतिबद्धता। र तरलता अभावले बैंक तथा वित्तीय संस्थाको हकप्रद सेयर बिक्नै छाड्यो। सिभिल बैंकको 42 लाखभन्दा बढी कित्ता सेयर लिलामीमा। नेप्से परिसूचकमा 19 अंकको गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दक्षिण कोरियाले नेपाली कामदारको कोटा कटौती गरेको छ। कोरियाले सन् 2019मा रोजगारीका लागि लाने नेपाली कामदारको कोटा कटौती गरेको हो। गत वर्ष 10,200 कामदार माग गरेको कोरियाले यसपटक 3,000 कोटा घटाएर 7,000 मात्र कामदार मागेको छ। वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाले कृषि क्षेत्रमा 2,000 र उत्पादनमूलक क्षेत्रमा 5,000 गरी 7,000 कामदारको माग आएको बताएको छ।
सङ्ख्याको हिसाबले गत सालभन्दा कम छ, तर विगतका वर्षहरू हेर्दाखेरि यसपटकको पनि सङ्ख्या साह्रै कम भन्न मिल्दैन। हामीलाई प्राप्त जानकारी अनुसार 7,000 भन्दा बढी नै पास गर्ने गरी सिलिङ प्राप्त हुँदैछ। त्यो डिटेल नोटिस चाहिँ हामी फागुनको चौथो हप्तामा चाहिँ निकाल्छौँ। यसका सामान्य प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यो पुरा गर्दा गर्दै फागुनको चौथो हप्तामा चाहिँ हामी सूचना सार्वजनिक गर्छौँ। 7,000 भन्दा केही बढी नै पास हुनेछन्। त्यसमध्ये कृषितर्फ 2,000को हाराहारीमा र मेनुतर्फ चाहिँ 5,000को हाराहारीमा पास गर्ने सङ्ख्या किटान भएर आउँछ।
कोरियाले भाषा परीक्षा सञ्चालन गरेर कामदारको छनौट गर्ने गरेको छ। इपिएस कोरिया शाखाले नवौं भाषा परीक्षाका लागि चैतको दोस्रो साता आवेदन खुला गर्ने र जेठको अन्तिम साता परीक्षा सञ्चालन गरिने जनाएको छ।
चैतको सेकेन्ड विकमा चाहिँ हामी दरखास्त दर्ता गर्छौँ। यो गत साल जस्तै अनलाइन प्रक्रियाबाटै फर्म दर्ता गर्ने व्यवस्था भइरहेछ। यो अन्तिम चरणमा पुगिसकेका छौँ। जेठको अन्तिम हप्तामा चाहिँ परीक्षा सञ्चालन हुन्छ र परीक्षा सञ्चालन भएको करिब करिब 20 दिनभित्र यसको नतिजा पनि प्रकाशन भइसक्छ।
आठौं भाषा परीक्षा गत जेठ 27 र 28 गते सञ्चालन भएको थियो। त्यतिखेर 68,000 जनाले परीक्षा दिएकामा 12,108 जना पास भएका थिए। जेठमा लिएको परीक्षाको नतिजा साउनमा सार्वजनिक गरिएकामा आठौं भाषा परीक्षा पास गरेका मध्ये हालसम्म 5 जना मात्र कोरिया गएका छन्। पास भएका अन्य कामदार धमाधम कोरिया जाने प्रक्रियामा रहेको इपिएस कोरिया शाखाले जनाएको छ।
17मा पास भएका 12,108 मध्ये 5जना उडेर कोरिया पुगिसकेका छन्। अब आउने शनिबार भनेको आज बुधबार भयो, आउने शनिबार 23जना प्लस उड्दैछन्। त्यसपछिको हप्ता लगभग 200को हाराहारीमा उड्दैछन्। यो क्रमशः यो प्रत्येक हप्ता उड्दै जान्छन्। 17मा पास भएका मध्ये अहिले ठ्याक्कै कोरिया पुगेको सङ्ख्या 5 मात्रै हो। यिनीहरूको पिरियड चाहिँ 2 वर्ष हुने भए हुनाले 2 वर्षसम्म अधिकांश उठ्छन्।
कोरियाले सन् 2008 देखि नेपाली कामदारलाई भाषा परीक्षा लिएर आफ्नो मुलुक लाने गरेकामा हालसम्म 50,424 नेपाली कामदार कोरिया पुगेका छन्। कमाईका हिसाबले कोरियालाई आकर्षक गन्तव्य मान्ने गरिएको छ। पदभार ग्रहणका क्रममा सचिवहरूले उठाएको टिप्पणी सदर गर्न नमानेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिका यादवले उद्योगको प्रवर्धनका लागि आवश्यक परे प्रधानमन्त्री कहाँ धर्ना बस्ने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँगको भेटमा उत्पादनमूलक उद्योगको प्रवर्धन आफ्नो मुख्य प्राथमिकता भएको बताउनुभयो। उहाँले उद्योगको प्रवर्धनका लागि सरकारले सबै किसिमका सहयोग गर्ने बताउनुभयो। मन्त्री यादवले सरकारको कमजोरीका कारण उद्योग क्षेत्रको विकासमा अवरोध आएको अवस्थामा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन जाने उद्योगी व्यवसायीको नेतृत्व आफूले गर्ने बताएको महासंघकी अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो। मन्त्री यादवले उद्योग क्षेत्रको विकासमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएपछि व्यवसायीहरू हर्षित देखिएका छन्।
आउने दिनमा चाहिँ अलिकति बृहत रूपमा छलफल गर्ने, जुन अहिले अलिकति हामीले चाहिँ अनुगमनका कुराहरू पनि उठायौँ माननीय मन्त्रीज्यूसँग र उहाँले पनि एकदमै पोजिटिभ सकारात्मक कुरा गर्नुभयो होइन। यो उद्योगहरू प्रवर्धन गर्नको लागि, उत्पादनमूलक उद्योग बढाउनको लागि होइन, र वाणिज्य सम्बन्धी समस्याहरू पनि हामी छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा गर्नुभयो।
र कुनै ठाउँमा केही अड्केको छ भने डेलिगेसनै लिएर प्रधानमन्त्रीका अर्थमन्त्रीका जानु पर्यो भने स्वयं मन्त्रीज्यू पनि हामीसँग चाहिँ सँगै लिड गरेर जाने भन्ने कुराले गर्दाखेरि मलाई लाग्छ हामीहरू चाहिँ एउटा एकदमै उत्साहित र पोजिटिभ पनि छौँ आगामी आउने दिनमा।
अन्य मन्त्रीहरूले पदभार ग्रहणका क्रममा निर्णय पुस्तिकामा सही गरे पनि मन्त्री यादवले निर्णय बेहोरा पढेर मात्र निर्णय लिने भन्दै हस्ताक्षर गर्न अस्वीकार गर्नुभएको थियो। मन्त्री यादवले आफू अहिले मन्त्रालय र अन्तर्गतका निकायका काम कारबाहीको अध्ययन गरिरहेको भन्दै सञ्चारकर्मीलाई प्रतिक्रिया दिन समेत अस्वीकार गर्नुभएको छ। जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले उद्योगीहरूमा एक ठाउँको लाइसेन्स लिएर अर्कै ठाउँमा उद्योग खोल्ने प्रवृत्ति रहेको भन्दै त्यस्ता उद्योगीमाथि कारवाही गर्ने घोषणा गर्नुभएको छ। वातावरण मन्त्री पण्डितले खास गरी ठूला उद्योगीहरूले शक्तिको आडमा उद्योग स्थापनामा मनोमानी गर्दै आएको भन्दै त्यस्ता उद्योगी सबैलाई कारवाही गर्ने बताउनुभयो। सामुदायिक रेडियो प्रसारक संघले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री पण्डितले दाङको सतबारियामा सिमेन्ट उद्योग खोल्न वातावरणीय मूल्याङ्कन गराई तनहुँमा उद्योग खोलिएको उदाहरण पेश गर्दै कानुन विपरीत काम गर्ने उद्योगीलाई आफूले कारवाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले आफूले कारवाहीको सुरुवात गरेपछि कतिपय उद्योगीले सोध्दै नसोधी कारवाहीको पत्र काटेको गुनासो गरेको सुनाउँदै आफू अपराध गर्नेसँग सम्झौता गर्ने पक्षमा नरहेको बताउनुभयो।
लालबाबु पण्डितले बर्बादै गरे। मैले दण्ड गरेर बर्बाद गरेँ भने अनि किन बर्बाद गरेँ भने भन्न गएको थिएँ, मसँग नसोधिकन निर्णय किन गरेको भए? को सोध्ने? जसले अपराध गर्छ उसैसँग सोधेर मैले निर्णय गर्नुपर्ने स्थिति भयो भने यो देश कस्तो ठाउँमा पुग्छ? त्यसकारण देश र जनताको हितमा निर्णय गर्छु। धेरै जनताले चाहिँ उचित कानुनसम्मत निर्णय गरिसकेपछि को छटपटाउँदै गर्छ, को मर्दै गर्छ, को बाँच्दै गर्छ, मसँग बचाउनेको पक्षमा म छु, मार्न खोज्नेको पक्षमा र छटपटाउनेको पक्षमा म छैन। त्यसैले गर्दाखेरि अहिले म भनिरहेको छु, एउटा सिमेन्ट उद्योगले दाङको सतबरियामा चाहिँ उद्योग खोल्छु भनेर अनि ऊ लाइसेन्स लिन्छ, वातावरणीय मूल्याङ्कन चाहिँ दाङको सतबरियामा गर्छ, अनि सिमेन्ट उद्योग तनहुँमा आएर खोल्छ, अनि कोही बोल्न सक्दैन, कोही बोल्न सक्दैन, किनभने धनी मान्छेको।
जनसंख्या तथा वातावरण मन्त्री पण्डितले वातावरण प्रदूषण गर्ने एक दर्जनभन्दा बढी तारे होटल, अस्पताल लगायत संस्थालाई जरिवाना तिराउने पत्र काट्नु भएको थियो। बजारमा व्याप्त तरलता अभावको असर बैंक तथा वित्तीय संस्थाको हकप्रद सेयरमा परेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जामा कडाई गर्दा हकप्रद सेयर बिक्नै छोडेको छ। बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याउन हकप्रद सेयरको बाटो रोजेकामा लगानीकर्ताहरूले कर्जाको अभावमा हकप्रद सेयरमा लगानी गर्न छाडेका छन्। लगानीकर्ताहरूले लगानी गर्न छोडेपछि बैंक तथा वित्तीय संस्थाहरूले हकप्रद सेयर बिक्रीका लागि लिलामीको सूचना निकाल्नुपर्ने अवस्था आएको छ। सिभिल बैंकले 42,38,958 किता सेयर लिलाममा राखेको छ। बैंकले 9,94,538 किता साधारण र 32,44,600 किता संस्थापक सेयर लिलामीमा राखेको हो। सिभिल बैंकले राष्ट्र बैंकले तोकेको 8 अर्ब चुक्ता पुँजी पुर्याउन गत मङ्सिर 12 गतेदेखि माघ 12 गतेसम्म 40% अर्थात् 2,07,40,886 किता सेयर हकप्रद सेयरको बिक्री खुल्ला गरेको थियो। बैंकले त्यो अवधिमा नबिकेका सेयरमा बुधबारदेखि फागुन 1 गतेसम्म आवेदन दिन पाउने गरी लिलामीको सूचना निकालेको हो। कतिपय बैंक तथा वित्तीय संस्थाले भने निर्धारित समयमा सबै हकप्रद सेयर बिक्री नभएपछि म्याद थप गरेका छन्। प्रभु बैंकले 40% हकप्रद भर्ने म्याद 10 दिन थपेर फागुन 23 सम्मको समय तोकेको छ भने लुम्बिनी विकास बैंकले 10% हकप्रद भर्ने म्याद बुधबारदेखि लागू हुने गरी 7 दिन थपेको छ। कर्णाली डेभलपमेन्ट बैंकले हकप्रद सेयरमा आवेदन बुझाउने म्याद चैत 1 गतेसम्म थप गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले म्याद थप गरिरहेको अवस्थामा प्राइम लाइफले फागुन 27 गतेदेखि 160% हकप्रद सेयर बिक्री गर्दै आएको छ। एक दर्जनभन्दा बढी बैंक तथा वित्तीय संस्थाले हकप्रद सेयर बिक्रीको अनुमति मागेका छन्। सूर्योदय लघुवित्तले 70, फर्स्ट माइक्रो फाइनान्सले 50 र देव विकास बैंकले 40% हकप्रद सेयर बिक्री गर्ने तयारी गरिरहँदा एनसीसी, कुमारी लगायत बैंक तथा Surya Life, Siddhartha, Guras Life, Everest, National Life र नेपाल इन्सुरेन्स कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। सेयर बजारमा बुधबार दोहोरो अङ्कको गिरावट आएको छ। मंगलबार 5.86 अङ्कले बढेको नेप्से परिसूचकमा बुधबार 18.82 अङ्कको गिरावट आएको हो। बुधबार नेप्सेमा कारोबार भएको 10वटै परिसूचक ओह्रालो लागेका छन्। बीमा समूहको परिसूचक 151.22 अङ्कले घटेको छ। यस्तै जलविद्युत समूहको परिसूचकमा 28.78, लघुवित्त समूहको परिसूचकमा 22.53, विकास बैंक समूहको परिसूचकमा 18.46 र वाणिज्य बैंक समूहको परिसूचकमा 14.29 अङ्कले गिरावट आएको छ। अन्य समूहको परिसूचकमा 10.15 अङ्कको गिरावट आएको दिन होटल समूहको परिसूचक 28 तथा वित्त समूहको परिसूचक 9.37 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेर 1345.99 अङ्कमा कायम भएको दिन 54 करोड 34 लाख 31 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दक्षिण कोरियाले नेपाली कामदारको कोटा घटायो। सन् 2019मा 7,000 कामदार लान चैतको दोस्रो साता आवेदन खुलाइने। भाषा परीक्षा जेठको अन्तिममा। एक ठाउँको लाइसेन्स लिएर अर्कै ठाउँमा उद्योग खोल्ने उद्योगीमाथि कारवाही गर्ने वातावरण मन्त्री पण्डितको घोषणा। धनको रवाफ देखाउने उद्योगी सामु नझुक्ने प्रतिबद्धता। र तरलता अभावले बैंक तथा वित्तीय संस्थाको हकप्रद सेयर बिक्नै छाड्यो। सिभिल बैंकको 42 लाखभन्दा बढी कित्ता सेयर लिलामीमा। नेप्से परिसूचकमा 19 अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।